हेलो गाइस, आज भने चाहिँ एकादशी। लु है, मैले चाहिँ बिहानै शङ्ख फुक्दिएँ है।
गुड मर्निङ गाइज, आज भने चाहिँ एकादशीको दिन है। जो अस्ति औँसीको दिन लगाएको थियो लाइट, जो बनाएको थियो थान है, दैलोतिर फुल जो जो लगाएको थियो, आज चाहिँ त्यो सबै उतारेर है, त्यहाँ सबै कुरोलाई चाहिँ आज लाइटहरू खोलखाल गरेर राख्ने अनि फुलहरू चाहिँ सबै कलश भरेकोहरू सबै चाहिँ आज चाहिँ एकदम त्यसलाई सेलाउने, अब नुहाइधुवाइ गरेर पूजा गरेर चाहिँ त्यसको सेलाउने कार्यक्रम हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ सो हामीले औँसीको दिन लगाइसकेपछि त्यसको 2-3 दिन भाइटिकाको भोलिपल्ट दिन मान्छेले अब राम्रोसँगले मुख पनि नधोई, राम्रोसँगले पूजा नगरी, नुहाइधुवाइ नगरी त्यो रेन्डम खोलेर राख्छ क्या, त्यसको दस्तुरै छैन। सो दस्तुर गर्नुपर्छ। पहिला पहिला त अब यो एकादशीको दिनसम्म चाहिँ कीर्तन भजन, अब कीर्तनहरू खेलेर नाचगान एउटा रमाइलो क्या, यो एकादशीसम्म तिहारको रमाइलोपनहरू बसिरहन्थ्यो, मजा आउँथ्यो क्या। अनि आज एकादशीको दिन चाहिँ तुलसीको जहाँ पूजा गर्थ्यो त्यहाँ चाहिँ एउटा समापन, एउटा इन्डिङ गरिन्थ्यो, त्यो एउटा दिवालीको इन्डिङ गरिन्थ्यो, त्यो कीर्तनको पनि समाप्त गरिन्थ्यो। तर आजकल त्यस्तो छैन, सबै मान्छे आफ्नो आफ्नो बिजीमा, दूर दस्तुर संस्कृति यो कुनै पनि परवाह गर्दैन क्या। आज भने चाहिँ सानो आगो फुक दिएर चाहिँ अब यहाँ पानी उमालिरहेको छु। पानी तातिएपछि चाहिँ म नुहाएर रेडी भइसकेँ पूजाको लागि। अब पूजा गरेर यो जति राखेको छु थानमा यो चाहिँ अब सबै सेलाउनु छ अनि लाइटहरू खोल्नु छ अनि दैलोमा लगाएको फुलहरू चाहिँ खोल्दै जानुपर्नेछ।
लौ त त्यसो भए त म चाहिँ अब राज्यको सेवा पूजा अर्चना गर्नु लागेँ गाइस। म बिस्तारै पूजा अर्चना गरिसकेपछि पूजा गरेर है बलबिन्ती मागेर लु फेरि त्यसै सन्दर्भमा तुलसीको यो सानो बोटमा धुप राखेर है तुलसीको आरती गरेर चाहिँ आजको म यो जति पनि जे यो सेलाउने जति पनि थान थमेना छ त्यसलाई चाहिँ म अब सेलाउने छु।
अहिले पनि तुलसीको झ्याङ चाहिँ अब यस्तो छ।
अनि म यसमा चाहिँ तपाईँको आफ्नै घरमा फुलेको एकदम अर्ग्यानिक नेचुरल एन्थोनियम फुललाई चाहिँ सजाउने छु। ल यसो गाइज, म अलिकति पाठ पढ्न गइरहेको छु, तपाईँहरूलाई म देखाउँदैछु है। पाठ पढेर चाहिँ म तपाईँहरूलाई आजको एकादशीको दिनसम्म है जे जस्तो भए पनि यहाँदेखि उता आरती गर्न गइरहेको छु। अनि राज्यलाई बलबिन्ती कृपा माग्छु है। फेरि फेरि पनि विगत 4 तारिकको जस्तो यो पहाड तराई क्षेत्रमा त्यो खालको विनाशकारी मल पहिरो नहोस् भनेर चाहिँ बलबिन्ती गर्दैछु सबैको लागि पूजा अर्चना गर्दै। अनि तुलसीलाई सेवा पूजा गरे पश्चात चाहिँ म ल फेरि पनि शङ्ख फुकेर चाहिँ आजको आरती समाप्त गर्दैछु। मेरो शङ्ख फुकाइ कस्तो छ त कमेन्ट्समा भन्नुहोस् है गाइस, तपाईँहरूलाई के कस्तो लाग्छ। बल्ल बल्ल यतिको चाहिँ पारा ल्याइरहेको छु। सेवा पूजा सकेपछि चाहिँ मैले जति पनि थानको जति पनि फुलहरू सबै सेलाउन सकेपछि म फेरि पनि वरिपरि जति पनि लगाएको दीपावलीको बत्तीहरू थियो तिनलाई थन्कमन्क गर्न गइरहेको छु। थन्कमन्क गर्न मलाई 1 घन्टा जस्तो लाग्यो। बत्तीहरू खोल्यो, जति पनि जलेकोलाई एक साइड राखेर नजलेकोलाई चाहिँ फेरि पनि बक्सामा सुरक्षित अर्को पालि फेरि पनि किन्न नपरोस् भनेर यसलाई नै सुरक्षित राखेर बनाइरहेको छु। सो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। लाइक।